चिसो मौसम सुरु भएसँगै विद्यार्थीको उपस्थिति घट्न थालेपछि गाउँपालिकाले न्यानो कपडा वितरण गरेको हो। न्यानो कपडा वितरण कार्यक्रम अन्तर्गत पवादुङमा एक, श्यामशिलामा रहेको राधाकृष्ण माध्यमिक विद्यालयका 462 जना र तिवारी भन्ज्याङ माध्यमिक विद्यालयका विद्यार्थीलाई न्यानो कपडा वितरण गरिएको हो। न्यानो कपडा पाएसँगै विद्यार्थी खुसी भएका छन्।
एकदमै खुसी। अब जाडो महिनामा अब स्कुल आउँदा हामीलाई धेरै नै समस्या हुने गर्थ्यो, त्यस कारणले अब यसले त गर्दा हामीलाई धेरै सहज भएको।
अभियान अन्तर्गत पञ्चकन्या माध्यमिक विद्यालय, मानेडाँडा माध्यमिक विद्यालय, जनकल्याण आधारभूत विद्यालय, महालक्ष्मी आधारभूत विद्यालय लगायत अन्य 7वटा विद्यालयमा पनि न्यानो कपडा वितरण गर्ने कार्यक्रम रहेको गाउँपालिकाले जनाएको छ। गाउँपालिकाले यसअघि विद्यार्थीहरूको लागि दिवा खाजा कार्यक्रम समेत सञ्चालन गरिसकेको छ।
शिशु कक्षादेखि 5 कक्षासम्मका विद्यार्थीहरूलाई दिवा खाजाको कार्यक्रम अहिले हामीले न्यानो कपडा वितरण गरिराखेको छौँ। अब थप शिक्षकहरू व्यवस्थापन गरेर नपुगेको ठाउँमा अब शिक्षालाई अगाडि बढाउन खोजिराखेको छौँ।
यस्ता खालका कार्यक्रमले विद्यार्थीलाई नियमित विद्यालय आउने वातावरण बन्ने अपेक्षा गरिएको छ। चिसोको कारण करिब 30% विद्यार्थी नियमित विद्यालय नआएको पाइएपछि अभियान सुरु गरिएको हो। गाउँपालिकाले कपडा वितरण गरेसँगै पठन पाठनमा सहज भएको विद्यालयको भनाइ छ।
जाडोको बेला चाहिँ विद्यार्थीहरू चाहिँ विद्यालय आउनुको निम्ति जाडोले गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ आउन नमान्ने भएको कारणले गर्दाखेरि चाहिँ उनीहरू कक्षा कोठामा बस्दा पनि अब शिक्षक शिक्षिकाले चाहिँ पढाइरहेको बेला पनि जाडोको कारणहरूले गर्दाखेरि चाहिँ अब हात गङ्ग्रेर लेख्न नसक्ने।
जाडोमा आगो बालेर विद्यार्थीलाई पठन पाठन गरिरहेकोमा अब शैक्षिक गुणस्तरमा समेत सुधार हुने विद्यालयको भनाइ छ।
दिउँसोको समयमा सबै बाहिर बाहिर फिल्डमा यहाँ अगाडि पनि त्यहाँ छ आगो बालेको, आगो बालेर बचाउनु पर्ने स्थिति रह्यो।
गाउँपालिकाको आगामी आर्थिक वर्षभित्रै सबै 33वटै विद्यालयमा सो कार्यक्रम सञ्चालन गर्ने योजना छ। साथै गाउँपालिकाले शैक्षिक गुणस्तर वृद्धि गर्नका लागि दिवाखाजा कार्यक्रमसँगै सबै विद्यालयमा ई हाजिरीसँगै कम्प्युटर समेत वितरण गरिसकेको छ। युवराज विष्ट, भोजपुर।